हेलो साथीहरू, welcome back to my channel. त्यसका बाउको के हो फेरि? आज मेरो छुट्टी हो, त्यही भएर चाहिँ म आज हल्का फ्रेस भएर नुहाइधुवाइ गरेर चाहिँ यसो न्युजहरू हेर्दैछु। अहिले ठ्याक्कै 10:30 भयो रातिको साउदी अरेबियाको। कस्तो रातो देख्छ त। र म चाहिँ आज न्युज हेर्दैछु। तुलसा कलेक्सनमा के भयो सबभन्दा सुरुमा यहाँ हेरौँ ल। आजको न्युजमा के भयो? तुलसा कलेक्सन कन्ट्रोभर्सी हेरिदिउँ। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ हुन्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ। चट्ट लाएर तुलसा कलेक्सनको चाहिँ के भएछ भनेर न्युज हेर्दाखेरि चाहिँ आजको रुटिन अफ नेपाल बन्दले त्यहाँ हालेको होइन रहेछ होइन। तुलसा कलेक्सनलाई चाहिँ उसको सम्पत्तिको विवरण मतलब हुन्छ नि, उसको 21 करोडको उसको खातामा चलखेल भएको है, र 21 करोडको आय स्रोत नखोलेको कारणले उसलाई थुनामा पठाइएको छ भनेर चाहिँ आएको रहेछ। र उहाँलाई आज नक्खु जेल चलान गरिएको छ। ला काटोस्, उसलाई चाहिँ आजबाट नक्खु जेल चलान गरिएको रहेछ है साथीहरू है त। तुलसा कलेक्सनलाई उसको आय स्रोत खुलाए पनि उसको आय स्रोतले न के अरे आय स्रोतको उसको के भन्छ इभिडेन्स प्रमाण नपुगेको कारणले गर्दाखेरि उसलाई चाहिँ आज नक्खु जेलमा पठाइएको रहेछ। र 40जना वकिल किनेर 40जना वकिल बलले बहस गरेर नि केही फाइदा भएन। अब उसलाई चाहिँ अब के भन्छ, अब यहाँदेखि के हुन्छ मलाई थाहा छैन, कानुनको बारेमा केही पनि थाहा छैन। आजको न्युजले चाहिँ यही भनेको छ, अब नक्खु जेलमा आजबाट चाहिँ नक्खु जेल कारागार चलान भनेको छ। मतलब अब योभन्दा अगाडि त हिरासत कि केमा थियो होला होइन, आजबाट चाहिँ जेलभित्रै क्या, जेलभित्र टक्क लाएर गएर आनन्दले बस्ने। अब मैले भने नि यो केस सक्ने टाइपको केसै होइन क्या, यो केस टुङ्गिँदै टुङ्गिँदैन जिन्दगी। ल मा कसम भनेको, पैसा सकिन्छ केसै टुङ्गिँदैन, यस्तो खालको केस हो यो सम्पत्ति। अनि के भएको रहेछ भन्दाखेरि के भन्छ त्यो हुन्डी, उसले चाहिँ नेपालबाट चाहिँ हुन्डीबाट पैसा चाइना पठाएको यस्तो त्यस्तो के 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 रहेछ है। यो हुन्डी सुन्डी यिनीहरूले चाहिँ उसलाई धेरै गाह्रो बनाउँछ। चिमोरिया मैले भने नि तपाईँहरूलाई, चिमोरिया के होइन क्या, चिमोरिया त यति पनि होइन, चिमोरियाको केस केही होइन भने नि। तुलसा कलेक्सनले चिमोरियालाई त यति पनि गनेको थिएन। यसलाई थाहा थियो कि चिमोरियालाई त म लडाउन सक्छु, त्यसको केसबाट उम्किन सक्छु भन्ने थाहा थियो। तर त्यो जुन अनि के अरे मनी लन्ड्रिङ अनि सम्पत्ति विवरण यो छ नि, योबाट उम्किन उसलाई चान्स नै थिएन क्या। त्यही भएर उसले हार, उसलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने उसले सबै कुरा थाहा छ, उसलाई पनि थाहा छ यो कुरा म उम्किन सक्दिनँ अब भन्ने उसलाई थाहा थियो। त्यही भएर नेपाल प्रहरीले उसलाई ल्याएर अहिले चाहिँ नक्खु जेलमा जेल चलान। योभन्दा अगाडि जसको नाम आएको छ नि, तपाईँहरूले सम्झिनु होला तुलसा कलेक्सन मात्रै भन्ने होइन, उसँग धेरै एउटा ग्रुप नै रहेछ। त्योभन्दा अगाडि एउटा दुई चारजना मान्छे त पहिल्यै समाइसकेको रहेछ नि त, पहिल्यै समाइसकेको रहेछ। र अहिले चाहिँ ऊ सेकेन्ड भनौँ न। त्यो कानो मामा भन्ने छ नि साथीहरू, कानो मामा के अरे, कानो मामा भनेर छ नि एउटा 1 लाख कति हजार खलस भएको, त्यो मान्छेको पनि नाम आइरहेछ है। त्यो मान्छे पनि अनुसन्धानको घेरामा रहेछ क्या त्यो। अनि दुई चारजना रहेछ है, त्यही नै हो। अब मैले भने नि पहिला पो उसको सरकार थियो र कङ्ग्रेसको सरकार थियो, आर्जो राणा ब्याकग्राउन्डमा राखेर होइन, आर्जो राणालाई ब्याकग्राउन्डमा राखेर आयुष र अलिजेलाई लखेटे जस्तो होइन नि त सोल्टी। आयुष र अलिजेलाई पुरै होइन तिमीहरू बिचरा त्यो भाइ बुहारीलाई त्यही पाप लागेको, अर्काको पैसा होइन, अर्काको पैसामा खुब घमण्ड गरिरहेको थियो नि, म्या कसम म नेपाल टेक्न दिन्न। अहिले हेर त।
भाग्दा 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 बाहिर देशमा भाग्दा भाग्दा लास्टमा इन्टरपोलबाट समाएर हत्कडी लाएर ल्याउनु पर्ने। त्यही भएर कसैलाई पनि पाए भन्दैमा पेल्ने होइन क्या कहिले पनि। अहिले त्यही हो, हालत यस्तो छ होइन। अहिले चाहिँ लखु कारागारमा रहेछ, अब अर्को पेस्की हो कि के के जाति हो कैदी हो, अब कतिजना मान्छे तानिन्छन्। अब स्टाफहरूको खाताबाट पनि चलखेल गरेको रहेछ। अनि उसको बिजनेस चाहिँ 6 करोड ए 6 लाखबाट स्टार्ट गरेको अरे। अनि महिनाको सेलरी चाहिँ मन्थली सेलरी चाहिँ 1 लाख कति हजार निस्किँदो रहेछ सबै स्टाफको गरेर। उल्टो घाटामा रहेछ फेरि। के भन्नु, म केही बोल्दिनँ, भगवान्ले रक्षा गरून्, त्यही नै हो पाप कराएको। अनि उसको खातामा, छोरीको खातामा चाहिँ फिक्स डिपोजिटमा 1 करोड रुपियाँ राखेको रहेछ। अब हेर्दै जाउँ यो केसले कहाँसम्म पुग्छ र के हुन्छ भन्ने कुरा, र कतिजना मान्छे तानिन्छ भन्ने कुरा थाहा छैन होइन। आर्जु राणा पनि तानिनेवालामा छिन्। अन्य त्यो कानो मामा सानो मामा खै के के रहेछ तिनीहरू, कानो मामा भने त चिन्नुहुन्छ होला, त्यो एउटा बिचरा, एउटा बिचरा भन्दा नि एउटा सानो बच्चाको चाहिँ खालि अनुहार नदेखाइकन पछाडि फोटो मेरो यता त्यता भन्दै हालिरहन्छ नि। अनि डायमन्ड त्यहाँ त्यहाँ भन्दै यो डायमन्ड व्यापारीहरू, फेक डायमन्ड व्यापारीहरू सबै तानिनेवाला छ साथीहरू। हेर्दै जाउँ को को तानिन्छन्, को को के हुँदैछ। अनि अर्को कुरा, तपाईँहरूले एवाइजेडको टी सर्ट किन्नुभयो कि भएन? एवाइजेडको टी सर्ट, एवाइजेडको न्यू कलेक्सन कस्तो आएको छ तपाईँहरूलाई म देखाइदिन्छु ल। एवाइजेडको न्यू कलेक्सन कस्तो आएको छ त अहिले तपाईँहरूलाई म इन्स्टाग्राममा देखाइदिन्छु। एवाइजेडको न्यू कलेक्सन मैले फलो पनि गरेको छु एवाइजेड नेपाललाई, ट्याक्क लगाएर एवाइजेड नेपाल। अहिलेको एवाइजेडको नेपाल, एवाइजेड नेपालको कलेक्सन कस्तो आएको छ भन्नुहुन्छ भने चाहिँ हाम्रो अलिजे जमाली ल तपाईँले देख्न सक्नुहुन्छ, यसरी नहुँदो रहेछ। ल साथीहरू, एवाइजेडको न्यू कलेक्सन यस्तो यस्तो आएको छ, तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। अरे किन ऊ नभएको, अरे ए यहाँबाट रहेछ नि त, यो त होइन त फेरि। पख्नुहोस् साथीहरू, पख्नुहोस्, तपाईँहरूलाई म देखाइदिन्छु। अहिले कुर्तै कुर्ता आएको रहेछ। ल कुन कलरको कुर्ता मन पऱ्यो ल चट्टा लाएर ल यहाँ हेर्न सक्नुहुन्छ कुर्ता। अब मैले म्युजिक चाहिँ बजाइनँ है, किन भन्छ भने कपिराइट लाग्छ कि। अब यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कुर्ता, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ल यस्तो खालको डिजाइनको चाहिँ अहिले एवाइजेडमा आएको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 50% अफ यस्तो यस्तो कपडाहरू आएको छ अहिले मार्केटमा एवाइजेड नेपालमा। तपाईँहरूले ल यो पनि बबाल छ है, ल है, ल है चेलियो हेर है, यहाँनिर हेर है। यो चाहिँ भनौँ न उनीहरूको, ए यो चाहिँ पर्फ्युम, ल पर्फ्युम पनि लिन नबिर्सिनु होला है। यो पर्फ्युम पनि लिने हो टक्क लाएर। यो एवाइजेड टी सर्ट हो। ल पर्फ्युम, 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 आर्यन, आर्यन भाइ यो पख्नु न, तपाईँहरूलाई म एउटा देखाइदिन्छु कि यो त मैले किनेको छु है। यो छ नि, यो हुडी चाहिँ मैले किनेको छु, तर के भन्छ ग्रे कलरमा छ मसँग। ल साथीहरू, तपाईँहरूलाई मैले भनि नै हालेँ होइन, एवाइजेडको टी सर्टहरू पनि आएको छ, गएर किन्न सक्नुहुन्छ है। र अब त्यही नै हो, तुलसा कलेक्सनका ग्रुपहरू जागिँदैछन् है नेपालमा। अनि के भन्नु, अर्को हर्क साम्पाङलाई अब जति भन्दा नि भएन, बोल्या बोलै चाहिँदो नचाहिँदो लेखा लेखे गर्छ। बालेन सरकार चुपचाप छ तर काम गरिराखेको छ, त्यही नै हो। अब नेपालमा यस्तै भइरहेको छ साथीहरू होइन, त्यही भन्न चाहन्छु। म पनि अब साउदी अरेबियामा छु, थाहा छैन, अस्ति भर्खर आएको आउन त भ्याकेसन सकेर अब एक वर्ष चाहिँ म काम गर्छु, त्यसपछि चाहिँ म नेपालमा गएर केही व्यापार बिजनेस गर्छु भन्ने प्लानिङहरू छ। हेरौँ के हुन्छ है। र तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु है। र लास्टमा म के भन्न चाहन्छु भने, यदि तपाईँलाई कसैले रेप गरेको छ है, यदि तपाईँलाई कसैले रेप गरेको छ, रेप गर्ने प्रयास गरेको छ, अथवा तपाईँलाई कुनै छोरा मान्छेहरूले तपाईँको शरीरतिर टच गरेको छ होइन, तपाईँ आफ्नो बोयफ्रेन्डबाट पीडित हुनुहुन्छ, आफ्नै दाजुभाइबाट पीडित हुनुहुन्छ, आफ्नै आफन्तहरूबाट पीडित हुनुहुन्छ, आफ्नै छरछिमेकबाट पीडित हुनुहुन्छ। यदि तपाईँलाई कसैले तपाईँको शरीरमाथि खेलबाड गरिरहेछ भने तपाईँलाई पुलिस केस गर्न आउँदैन होइन, तपाईँलाई कानुनीमा कसरी जाने, कसरी केस गर्ने भन्ने कुराहरू आउँदैन भने तपाईँले च्याट जिपिटीमा गएर सोध्न सक्नुहुन्छ, मलाई यस्तो यस्तो घटना भयो, मैले यो यस्तो यस्तो गरिरहेछ, मलाई मान्छेहरूले यस्तो यस्तो गरिरहेछ र मैले यस्तो गरे बापत मलाई उसलाई कतिसम्मको सजाय हुन्छ र मैले कसरी चाहिँ केस लड्ने भनेर तपाईँले सब च्याट जिपिटीलाई सोध्नुहोस्। अहिले तुको तु बनाइ बताइदिन्छ है। त्यही भएर नडराउनुहोस् भन्न चाहन्छु, किनभने छोरी मान्छेहरूलाई खुल्लाम खुल्ला हिँड्ने अनुमति छ नेपालमा। त्यही नै हो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो? जय नेपाल। फेरि अर्को भिडियोमा आउनेछु, अर्को भ्लग आउँछ भने नभन्ने।